नमस्कार, म्याग्दीमा यहाँलाई स्वागत छ।
नमस्कार, Thank you. हजुर, हामी नाइक बसमा 5 जना केन्द्रीय समितिका साथीहरू आएका छौँ।
तपाईँ मिना परियारको विषयमा भर्खरै म्याग्दीको चाहिँ सिडिओ साहब यहाँका चाहिँ डिएसपीसँग तपाईँ चाहिँ मिटिङ गरेर छलफल गरेर बाहिर हुनुहुन्छ र हामी तपाईँलाई प्रश्न गर्दैछौँ, के भन्नुभयो उहाँहरू?
हो, हजुर, हो। उहाँहरू अब मान्छे हेर्दा त डिसेन्ट देखिनुहुन्छ, इमान्दार देखिनुहुन्छ। मलाई लाग्छ उहाँहरूले आफ्नो काम राम्रोसँग गर्दै हुनुहुन्छ होला भन्ने लाग्यो। हामीले पटक पटक सोध्यौँ, कतैबाट दबाब त आएको छैन, कतै फेरि अन्त जस्तै अपराधी उम्काउने खेल त भइरहेको छैन भनेर सोद्धाखेरि सिडिओ साहबले के भन्नुभयो भनेदेखि घटनाको प्रकृति नै यस्तो छ र लासको प्रकृति नै यस्तो छ कि लुकाएर नि लुकाउन सक्ने अवस्था छैन र कुनै पार्टीबाट, कुनै सङ्गठनबाट, कुनै पक्षबाट पनि दबाब आएको छैन। न्याय हुन्छ हुन्छ भनेर नै हामी चाहिँ प्रपर इन्भेस्टिगेसन गरिरहेका छौँ भनेर भन्नुभयो। डिएसपी साहबले पनि जुन इन्भेस्टिगेसन समय लगाएर नै अलिकति समय त लागेको छ, त्यो चाहिँ कानुन अन्तर्गत, प्रक्रिया अन्तर्गत नै हामी डाटा कलेक्सन गरिरहेका छौँ, डकुमेन्ट बनाइरहेका छौँ र त्यसलाई दरिलो बनाएर 25 दिनभित्र, कानुनले 25 दिन तोकेको छ, त्यो 25 दिनभित्र हामी अदालतमा पेस गर्छौँ र पक्कै पनि न्याय हुन्छ भन्ने उहाँहरूको आशा छ। र केही न केही उहाँहरूलाई भेटिसकेपछि आशाको दियो हाम्रो मनमा पनि जाग्यो, हाम्रो टिमको मनमा पनि जाग्यो। र उहाँहरूलाई हामीले यो पनि खबरदारी गरेका छौँ कि अन्यत्र जस्तै अपराधी उम्काउनु भयो, लुकाउनु भयो भने हामी छाड्ने छैनौँ, काठमाडौँको माइतीघर मण्डला समेत तताउन तयार छौँ भनेका छौँ।
अनि तपाईँले त्यसो भन्दै गर्दा र उहाँहरूले चाहिँ जुन हिसाबले आश्वस्त पार्नुभयो, पीडितहरू विश्वस्त हुने ठाउँ तपाईँले कति देख्नुहुन्छ?
पीडितहरू होइन, गाह्रो छ। पीडितहरू विश्वस्त नहुने कसरी, हुने कसरी? नहुने के छ भने विकल्प छैन क्या। यो म्याग्दी जिल्लामा कुनै पनि घटना घट्छ भने, अपराध हुन्छ भने इन्भेस्टिगेसन गर्ने अथोरिटी त यही हो, अर्को विकल्प हुन सक्दैन, विकल्प छैन।
हजुर, विश्वास गर्नु अरू विकल्प छैन।
अब उहाँहरूले सक्नु भएन, रिसोर्सले पुगेन, जटिलतामा गयो भने सिआइबी मगाउनु अर्को कुरा हो, त्यो पनि फेरि उहाँहरूकै तजबिजमा हुने गर्छ होइन।
हजुर,
त्यसकारण विश्वास नगर्नुको विकल्प छैन। केही दिन कमसेकम अदालतमा नपुगुन्जेललाई हेरौँ र स्थानीय दलितहरूले पनि, हामीहरूले पनि पटक पटक चाहिँ उहाँहरूलाई चाहिँ सावधानी गराइराख्नै पर्छ। सिडिओको नम्बर पनि लिएका छौँ।
तपाईँ म्याग्दी आइसके पछाडि मिना परियारको विषयमा नै तपाईँ म्याग्दी आउनु भएको छ।
हो, त्यही हो, एक सूत्रीय।
पीडित पक्ष, पीडितको परिवारलाई तपाईँले भेटिसके पछाडि यो घटनाक्रमलाई तपाईँले कसरी बुझ्नुभयो?
यो घटनाक्रम चाहिँ एकदमै निकृष्ट, एकदमै हिनस क्राइम भएको रहेछ र त्यो अपराधी चाहिँ लास लुकाउन पनि निकै सफल भएको रहेछ।
हजुर,
गङ्गटो टिप्न जाने क्रममा चाहिँ कता कताबाट त्यो लास भेटिएको रहेछ र अनुहार चाहिँ पुरै अलिकति डिफेस भइसकेको अवस्था, कुहिएको अवस्था, तर त्यो घाउका प्रकृतिहरू चाहिँ सबै जस्ता तस्तै भएको हुनाले यो चाहिँ एकदम जघन्य अपराध हो। यसको अपराधी उम्किनु हुँदैन। उम्कियो भने चाहिँ हामीले राष्ट्रव्यापी रूपमा, यो म्याग्दीमा मात्र होइन, यो क्षेत्रमा मात्र होइन, राष्ट्रव्यापी रूपमा चाहिँ आन्दोलनै चर्काउनु पर्ने हुन्छ भन्ने मैले देखाएको छु।
CWN के हो यो?
CWN भनेको कास्ट वाच नेटवर्क हो। यो चाहिँ नि अमेरिकाको ह्युमन राइट्स वाच भने जस्तै हो, जात निगरानी सञ्जाल। हामी चाहिँ निष्पक्ष रूपमा कुनै पार्टीमा नलागिकन स्वतन्त्र ढङ्गले दलितको जीवधन र आत्मसम्मानको संरक्षण गर्नको लागि क्रियाशील सङ्गठन हो। त्यही भएर नै हामी यसरी दौडी दौडी हिँडिरहेको छौँ।
तपाईँ एउटा जातीय अभियन्ता पनि हुनुहुन्छ, दलितको एउटा चाहिँ अभियन्ता पनि हुनुहुन्छ। यो मिना परियारको विषयलाई जातसँग पनि जोडेर हेर्ने गरिएको पाइन्छ, के लाग्छ तपाईँलाई?
जातै त हो त। यो जात कस्तो हो भने डाइरेक्टली जातको प्रक्रिया, यो जात व्यवस्थाको प्रकृति नै यस्तो छ कि डाइरेक्ट जात हो भन्न नमिल्ने कानुनको भाषामा, तर सबैलाई थाहा छ त्यो जातै हो। त्यो एउटा बाहुनी हुन्थ्यो भने, श्रेष्ठ हुन्थ्यो भने त्यसरी चाहिँ गर्भवती बनाउने र गर्भवती बनाइसकेपछि मार्ने, मारिसकेपछि लास गायब पार्ने त्यो हिम्मत त्यो खत्रीलाई आउने थिएन। त्यो कास्ट हायरार्कीले पनि काम गरे हो। यो दमिनी हो, यसका मान्छे बोल्न सक्दैनन्, बाबामा बोल्न सक्दैनन्, हुन पनि बोल्नै नसक्ने खालका रहेछन् मैले देखेँ। र हामी चाहिँ पावर लगाउँछौँ, हामी त खत्री क्षेत्री हौँ, हाम्रो चाहिँ कहाँ कहाँ चाहिँ शक्ति छ र यसलाई चाहिँ मारेरै छोड्छु, दबाएरै छोड्छु भनेर नै गरेको हो। यो जातीय विभेद र जातीय हिंसाको एउटा निकृष्ट रूप हो।
तपाईँहरूले माइतीघर मण्डलातिर पनि हामी जुलुस गर्छौँ, आन्दोलन गर्छौँ भनेर जिल्ला प्रशासन कार्यालय म्याग्दीलाई जानकारी गराउनु भएको छ।
एकदम सिडिओ साहबलाई हामीले भन्यौँ, अहिले चाहिँ केही हदसम्म हामी आश्वस्त भयौँ, हामी बाहिर गएर उल्टो पाल्टो कुरा गर्दैनौँ। तर उहाँहरूले न्याय दिलाउन सक्नुभयो भने हामी फुलमाला लिएर आउँछौँ, न्याय दिलाउन सक्नु भएन, हामीले शङ्का गरे जस्तै भयो, अपराधी उम्कियो भने हामी यहाँ मात्र होइन माइतीघर मण्डलामा पनि आगो लाउँछौँ भनेको र गर्ने नै छौँ।
यहाँको चाहिँ जति पनि दलित अभियन्ताहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्नुभयो होला, केही उहाँहरूकोबाट के बुझ्नुभयो यो विषयमा, उहाँहरूले के कति गर्न सक्नुभयो?
हजुर, त्यही मिटिङमा पनि हाम्रा केही साथीहरू जानुभएको थियो। उहाँहरूले सुरुदेखि नै यो मुद्दालाई चाहिँ सशक्त रूपले अगाडि बढाउनु भएको रहेछ। त्यो मृतकको बाआमा आफै त बोल्नै नसक्ने हुनुहुँदो रहेछ, उहाँहरूको मात्रै भरमा छोडिदियो भए त अहिलेसम्म त अपराधी उम्किसक्ने रहेछ। र म I'm very happy, Prem परियार जस्ता साथीहरू चाहिँ होइन, अनि मिन सरहरू जस्तो चाहिँ एकदम निरन्तर लाग्नु भएको छ, एकदम राम्रो हो। र म यहाँका सम्पूर्ण दलितहरूलाई, म्याग्दीका, बागलुङका, वरिपरिका समग्र दलितहरू के सक्रिय भएर लाग्न अनुरोध गर्दछु।
हजुर,
र त्यही पोखरामा चाहिँ परियारी समाज पनि सशक्त छ, उनीहरूको भवन मात्रै 23-24वटा बनिसकेका छन् भने त्यो परियार समाज के का लागि बनायो हो? यहीँको त्यहीँ अहिलेसम्म आउन नसक्ने, हामी काठमाडौँबाट आइसक्यौँ, सबै आउनुहोस्, राष्ट्रव्यापी रूपमा आउनुहोस्, दबाब देऊ।
यो अहिले यो विभेदको विषयमा अहिले जुन जाति विभेद, यो हिंसा, यो हत्या अनेक तरिकाले चाहिँ घुमाउरो पारामा के के भइरहेछ यो नेपाली समाजमा, तपाईँ CWN प्रमुख भएको हिसाबले चाहिँ यो जातको सन्दर्भमा खास यो के हो होइन, मान्छेहरूलाई चाहिँ चेतना स्वरूप के चाहिँ भन्न चाहनु?
हजुर, मेरो आम दर्शकलाई, दलित गैर दलित सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो घटना हाम्रो दलितहरूको पनि के नराम्रो बानी छ भने घटना घट्छ अनि बुरुक्क उफ्रिने, अनि घटना सेलाएपछि फेरि सेलाउने, त्यो हुनु हुँदैन। र यसको मूलभूत रूपमा एउटा त दमनकारी राज्य सत्ता भएर हो, तर मूलभूत रूपमा फेरि धार्मिक सत्ताका कारण पनि हो। यहाँ पनि जस्तै नवराज हत्याकाण्डहरूमा जस्तै यहाँ पनि के भयो होला भनेदेखि त्यो खत्री र अनि मिना परियारको चाहिँ प्रेम बस्यो होला होइन, यौन सम्पर्क पनि भयो, बच्चा पनि बसेको रहेछ, तर घर परिवारले सहेन। घर परिवारले किन सहेन? देवी देवता रिसाउँछ, कुल बिग्रिन्छ, पितृले पिर्छ, मरेपछि स्वर्गमा जान पाइन्न भन्ने जुन धार्मिक विचार छ, आस्था छ, विभेदी मनुवादी नीति छ, कानुन छ के। यो देशमा दुईवटा कानुन छ, मैले स्टुडियो साहबलाई पनि भने, एउटा देशको कानुन छ, एउटा धर्म कानुन छ। धर्म कानुन अझ सशक्त छ। त्यो धार्मिक कानुन अनुसार र मनुस्मृतिले नै शूद्रसँग कहिले पनि वैवाहिक सम्बन्ध राख्नुहुन्न, राख्यो भने स्वर्ग जान पाइँदैन भन्ने जुन छ त्यो कानुन पालना गरेका हुन्। र हामीले यस्ता घटनाहरूमा न्यायको लागि त लड्नुपर्छ, तर समाजको आमूल परिवर्तनका निम्ति धार्मिक सुधारको प्रक्रियालाई नै अगाडि बढाउनुपर्छ र यस्तो खालको चाहिँ नयाँ चेतना फैलाउँ बाहुनकै मुखबाट के पण्डितकै मुखबाट, जसरी हामीले पशुपतिमा गरेका थियौँ कि एउटा हिन्दूको छोरी हिन्दूले बिहा गर्दा, एउटा नेपालीको छोरी नेपालीले बिहा गर्दा, एउटा गाउँलेको छोरी गाउँलेले बिहा गर्दा छरछिमेकीमा प्रेम बस्दाखेरि देउता रिसाउने, कुल बिग्रिने, पितृले पिर्ने, स्वर्ग उक्लिन नपाउने भन्ने कुरा गलत हो भन्ने नयाँ मान्यता स्थापित गर्नलाई पनि हामी चाहिँ सबै सक्रिय हौँ भन्ने म आम दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु।
म्याग्दी समाएर मिना परियारको न्यायको निम्ति यो जुन कसरत गर्नुभयो म्याग्दीको तर्फबाट, हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको अभियानले सफलता पाओस्।
हजुर साईजी, तपाईँको पनि राम्रो प्रभाव रहेछ यहाँ पत्रकारको रूपमा। पत्रकार भनेको जहिले पनि the voice of the opposite हुन्छ, विपरीतको आवाज हो, पीडितको आवाज हो। राम्रो काम गर्नुभएको रहेछ, यसलाई पनि नछोड्नुहोस्, हर दिन निगरानी राख्नुहोस्, राम्रो गर्दै जानुहोस्। तपाईँलाई पनि शुभकामना छ, धन्यवाद, नमस्कार।
हस्, नमस्ते, thank you.
महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, हत्याराहरूलाई सार्वजनिक गर, हत्याराहरूलाई सार्वजनिक गर।